Us today. आज यस प्रेस कन्फरेन्समा उपस्थित सबै प्रेस फ्रेटर्निटीका मित्रहरूलाई स्वागत गर्दै म शैल राई, स्पोक्सपर्सन एसडिएफ, आजका वक्ताहरू अनि एजेन्डाहरूलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। प्रथमत मिस योजना खालिङ, स्पोक्सपर्सन एसडिएफ, जसले नारीहरूका विषयमा आफ्नो कुराहरू राख्नुहुनेछ। अनि दोस्रोचोटि श्री कृष्ण खरेल सर, जो सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ पार्टीको, अनि उहाँले अहिले उठिरहेका राजनैतिक मुद्दाहरूमाथि प्रकाश ल्याउनुहुनेछ अनि उहाँको कुराहरू राख्नुहुनेछ। ढिलाइ नगरिकन मिस योजना खालिङलाई यो समय दिन चाहन्छु।
सबैलाई नमस्कार। मेरो सिधै कुरा राख्न चाहन्छु। विशेष गरी सबैलाई थाहा भएको कुरा हो कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी सदनमा पुग्नु सकेन, तर नसके तापनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी जहिले पनि सिक्किमे जनताको हितमा रहेको पार्टी हो, सिक्किमे जनताकै लागि काम गर्दै आएको पार्टी हो। त्यसैले गर्दाखेरि आज हामी फेरि पनि प्रजातन्त्रको एउटा लोकतन्त्रको चौथो स्तम्भ मिडिया मार्फत जनताको आवाज हामी राखिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी सिधै कुरा गर्दाखेरि दिल्लीमा गएर हाम्रो अनरेबल चिफ मिनिस्टर सरले भनिरहनु भएको थियो कि विपक्षी चाहिँ लोकतन्त्रको आत्मा हो भनेर उहाँले भनिरहनु भएको थियो। तर फेरि अचम्मै लाग्दो कुरा, उहाँ सिक्किम आफ्नै राज्यमा फर्केर आएर चाहिँ विपक्षी पार्टीको प्रश्न सोध्ने अधिकार छैन भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ, जो आफैमा एउटा कन्ट्राडिक्टरी स्टेटमेन्ट छ। अनि उहाँले हिजोको जुन सबैलाई थाहा भएको कुरा हो, हिजो आमा सम्मान दिवस मनाएको थियो, त्यहाँ पनि उहाँले मिडियामा बोल्नेहरूलाई उहाँले टिप्पणी गरिरहनु भएको थियो, तर उहाँले सायद बिर्सिनु भयो होला। तर आज उहाँलाई फेरि पनि रिमाइन्ड गर्न चाहन्छौँ कि मिडिया चाहिँ लोकतन्त्रको एउटा चौथो स्तम्भ हो, अनि त्यसलाई नै प्रयोग गरेर हामी विपक्षी पार्टीहरू सदनमा पुग्नु नसके तापनि हाम्रो आवाजहरू हामी राखिरहेका छौँ। अनि उहाँले एकपट्टि भन्नुहुन्छ कि विपक्षी लोकतन्त्रको आत्मा हो, फेरि अर्कोपट्टि भन्नुहुन्छ कि विपक्षी पार्टीको प्रश्न सोध्ने अधिकार छैन। तर उहाँले त्यसो भन्यो भन्दैमा चाहिँ आज हामी चुप लागि बस्नेवाला छैनौँ। हामी बोल्छौँ, हामी प्रश्न सोध्छौँ। किन भन्दाखेरि अहिले यहाँनिर हामीले प्रश्न नसोधिकन हामीले केही कुरा खोजेनौँ भने यहाँनिर केही काम नै नभएको हामीले देखिरहेको छौँ। यसको प्रमाण तपाईँहरूलाई म दिन चाहन्छु। 26 जुन 2025को दिन हाम्रो एसडिएफ पार्टीले एउटा प्रेस कन्फरेन्स डाकेको थियो। अनि त्यहाँनिर हामीले पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमभरि अनि विशेष गरी एसकेएममै रहनुभएको कति चेलीहरूलाई पनि अन्याय भएको, नारी सम्मानको कुराहरू नभएको हामीले प्रश्नहरू उठाएको थियौँ, जसको फलस्वरूप हामीले प्रश्न गरेको मात्रै उहाँले यो काम गर्नुभएको छ कि 12 जना एसएचजीको लिडर्सलाई उहाँले कतिजनालाई चेयरपर्सन अनि ओएसडी बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले बल्ल एउटा चेलीलाई पनि प्रेस कन्फरेन्समा आफ्नो कुरा राख्ने मौका दिनुभयो। अनि यो हाम्रो पार्टीको पनि उपलब्धि हो। त्यसैले ती सबै चेलीहरूलाई हामी पनि बधाई दिन चाहन्छौँ, साथै आउने दिनको लागि हामी हार्दिक शुभकामना पनि टक्र्याउन चाहन्छौँ। अनि साथैमा हिजोको दिन जति पनि आमाहरूलाई सम्मानित गरियो, ती सबै आमाहरूलाई पनि हामी एसडिएफ पार्टीको तर्फबाट हामी बधाई दिन चाहन्छौँ। अनि सिक्किममा अहिले अचम्मको घटनाहरू घटेको हामी देखिरहेको छौँ। मुख्यमन्त्री साहबले भन्नुहुन्छ क्राइम रेट घटिरहेको छ, तर हामीले हरेक दिन एउटा न्युज हेडलाइन्समा हामीले सुसाइडको केसहरू, रेपको केस, पोक्सोको बढ्दै गरेको केसहरू, हामीले धेरै यस्तो घटनाहरू देखिरहेको छौँ, जसबाट हामी थाहा पाउँछौँ कि सिक्किममा चाहिँ 2019देखि यता चाहिँ क्राइम घट्नु होइन, तर क्राइम अझै बढेर गइरहेको छ। अनि फेरि एकजना व्यक्ति जसले चाहिँ करप्सनको चार्जमा उहाँ जेल बसेर आउनुभयो, उहाँ चाहिँ जेलबाट छुटेर आएको दिनलाई चाहिँ एउटा उन्मुक्ति दिवस भनेर मनाइँदैछ सिक्किममा। अनि एउटा ट्रेन्डिङ, एउटा मिम जस्तै "Sikkim is not for beginners" भन्ने जस्तै सिक्किममा अहिले भइरहेको छ। अनि हाम्रो मुख्यमन्त्री साहबलाई आज म सिधै यहाँबाट भन्न चाहन्छु कि मुख्यमन्त्री साहबको एक्टिभिटी, उहाँको काम गरेर हेर्दाखेरि चाहिँ उहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँले चाहिँ सिक्किम सरकार चलाउनु हुँदैछ कि तपाईँले चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउनु हुँदैछ? तपाईँलाई आज यो प्रश्न राख्न चाहन्छु। किन भन्दाखेरि तपाईँको काम गरेर हेर्दाखेरि हामीलाई चाहिँ तपाईँ सिएम भन्दाखेरि पनि, चिफ मिनिस्टर भन्दाखेरि पनि बेसी चाहिँ तपाईँ चाहिँ एउटा इभेन्ट म्यानेजर जस्तो देखिरहेको छ। अनि हामी पर्सनली तपाईँको अगेन्स्टमा गएको होइन सिएम सर, तर तपाईँको जस्तो प्रकारको काम गराइ छ, तपाईँको डिसिजन्सहरूले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा केवल इभेन्ट म्यानेजर जस्तो मात्र देखा परिरहनु भएको छ। हिजो मात्र एसकेएम पार्टीले एउटा काम गर्यो कि उहाँहरूको एउटा क्यालेन्डर प्रोग्राम है, सबै पार्टीको एउटा आफ्नो आफ्नो क्यालेन्डर प्रोग्राम हुन्छ, त्यस्तै प्रकारले उहाँहरूले पनि आफ्नो क्यालेन्डर प्रोग्राम जन उन्मुक्ति दिवसलाई मनाउनु भयो। अनि जन उन्मुक्ति दिवसमा सबैलाई थाहा भएको कुरा, यो 10 तारिक अगस्तको दिन चाहिँ मुख्यमन्त्री साहब चाहिँ करप्सनको चार्जमा जेल पस्नु भएर त्यहाँबाट निस्केको दिनलाई चाहिँ उहाँहरूले उन्मुक्ति दिवस भनेर मनाउनुहुन्छ। अनि आफूले गरेको गल्तीबाट बाँच्नको लागि, ढाकछोप गर्नुको लागि चाहिँ उहाँले उन्मुक्ति दिवसलाई चाहिँ आमा सम्मान दिवससँग जोडिकन चाहिँ उहाँले हिजोको कार्यक्रम गर्नुभयो। अनि अचम्म लाग्दो कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि उहाँले त त्यो आफ्नो व्यक्तिगत गल्तीले गर्दाखेरि, आफैले गरेको गल्तीले गर्दा आफै सजाय भोगेर उहाँ निस्किनु भएको दिन हो। उहाँ कुनै पनि सामाजिक न्यायको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर त्यहाँबाट आउनु भएको होइन, तर आफै गल्ती गरेर जेलबाट छुटेर आउँदाखेरि पनि उहाँको यस्तो भव्य प्रोग्राम मनाइँदैछ, त्यो पनि सरकारको खर्चमा। अनि आज यहाँनिर उहाँको कसरी यो व्यक्तिगत हो भनेर म तपाईँहरूलाई एउटा यहाँनिर प्रुफ पनि दिन चाहन्छु। यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर प्रेमसिंह तामाङ गोले भनेर उहाँको जुन अफिसियल फेसबुक पेजबाट चाहिँ उहाँले हिजो एउटा मेसेज आफ्नो आमासँग हाल्नु भएको थियो, एउटा मेसेज अपलोड गर्नुभएको थियो। यहाँनिर मैले हाइलाइट गरेको कुराहरू मात्र म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ म यो एउटा लाइन पढ्न चाहन्छु। 7 years ago, 10th of August marked my personal freedom. यानि कि यहाँनिर कुनै पनि यहाँनिर सामाजिक न्यायको, सामाजिक जस्टिसको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर आउनुभयो भन्ने कुरा लेखेको छैन। हेर्नुहोस्, उहाँ स्वयं आफैले यहाँनिर प्रमाण दिइरहनु भएको छ कि 10 तारिक अगस्त चाहिँ उहाँको पर्सनल फ्रिडम हो भनिकन। अनि यहाँ पढ्दै जाँदाखेरि यहाँनिर तल्लोको लाइनमा यस्तो लेखिएको छ, I feel overjoyed that what was once remembered as my day of freedom will now be remembered forever as the day we honor our mothers. अनि यहाँनिर पनि हामीले क्लियरली चाल पाउँछ कि यहाँ बारम्बार उहाँले चाहिँ यो दिन चाहिँ उहाँको पर्सनल फ्रिडम भनेर उहाँले लेख्नु भएको छ भनेदेखि आज अचम्मै लाग्दो कुरा, उहाँको पर्सनल फ्रिडमलाई चाहिँ हामीले सरकारी खर्चमा मनाइरहेको छौँ। अब सरकारी खर्चमा कसरी मनाइरहेको छ भन्दाखेरि उहाँको पोलिटिकल सेक्रेटरी टु सीएम विकास बस्नेतज्यूले पनि एउटा भिडियोमा उहाँले बोलिरहनु भएको थियो कि यो चाहिँ पुरा सरकारी खर्चमा नै भइरहेको छ, धेरैवटा डिपार्टमेन्टहरूले सहयोग गरेर नै यो प्रोग्राम भइरहेको छ भनेर उहाँले भिडियोमा भनिरहनु भएको थियो। अब यहाँनिर अचम्म लाग्दो कुरा के छ भन्दाखेरि एकजना व्यक्ति जसले आफै गल्ती गरेर ऊ जेलमा पसेर निस्क्यो, ऊ निस्केको दिन चाहिँ आज सरकारी खर्चमा हामीले किन मनाउनु पर्ने त? अनरेबल सीएम सरलाई आज म भन्न चाहन्छु, sir, you are not Nelson Mandela. Nelson मण्डेलाले 27 वर्ष आफ्नो जीवनकाल, उसको जवानीपन उसले आफ्नो मानव अधिकारको लागि, ह्युमन राइट्सको लागि उसले 27 वर्ष जेलमा बिताएको थियो र नेल्सन मण्डेलालाई आज सबै संसारले चिन्ने गर्छ। तर तपाईँले त आफ्नो पर्सनल फ्रिडम भनेर तपाईँले त्यो यहाँनिर क्लियरली लेख्नु भएको छ भनेपछि तपाईँ नेल्सन मण्डेला हुनु हुँदैन। त्यही कारणले गर्दाखेरि आज हामी यो प्रश्न गर्न चाहन्छौँ, तपाईँले कसरी यसरी जनताले तिरेको ट्याक्सबाट चाहिँ सरकारी खर्चमा चाहिँ तपाईँको पार्टीको क्यालेन्डरको प्रोग्राम गर्दै हुनुहुन्छ? यदि सरकारी कार्यक्रम हो भने पनि फेरि गाउँघरमा मान्छेहरूलाई, त्यहाँका आमाहरूलाई, सिधा सादा आमाहरूलाई चाहिँ एटेन्डेन्स उठाउँछ है, तल जानुपर्छ भनेर जबरजस्ती गाडीतिर पार्टीको फ्ल्याग लगाएर किन चाहिँ तपाईँहरूले यो कार्यक्रम गर्नुभयो त? एकपट्टि भन्नुहुँदैछ सरकारी कार्यक्रम, ल ठिकै छ सरकारी कार्यक्रम, तर कसरी पार्टीको झन्डाहरू लगाएर त्यहाँनिर गाडीहरू आयो त? यो हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। अनि यहाँबाट हामी चिफ सेक्रेटरीलाई पनि हामी यो सिधै प्रश्न राख्न चाहन्छौँ कि आज कसरी चाहिँ सिक्किममा अस्ति भर्खर एउटा नोटिस निस्केको थियो, तर त्यो नोटिस मार्फत कामै भएको छैन मुताबिक। अनि यहाँनिर हामी चिफ सेक्रेटरीलाई पनि यो एन्सरेबल हुनुपर्छ, उहाँलाई पनि हामी यो प्रश्न गर्न चाहन्छौँ कि कसरी आज उहाँकै आँखाको अगाडि चाहिँ फेरि पनि एउटा सरकारी खर्चमा चाहिँ पार्टीको प्रोग्राम हुँदैछ, हामी यो प्रश्न राख्न चाहन्छौँ। अनि हामी यहाँबाट डिमान्ड गर्छौँ कि चिफ सेक्रेटरीले पनि हामीलाई, सिक्किमको जनतालाई यसमा उहाँ पनि जवाबदेही हुनुपर्छ। अनि अर्को कुरा, मुख्यमन्त्री साहबले आफ्नो आमालाई सम्मान गर्नुभयो, उहाँले इमोसनल पोलिटिक्स गरिरहनु भएको हामीले त्यहाँ देख्यौँ। अनि उहाँले आफ्नो आमालाई सम्मान गरेको कुरामा हामीलाई कुनै आपत्ति छैन, सबैजनाले आफ्नो आमालाई माया गर्छ अनि सम्मान गर्छ। अनि आज मुख्यमन्त्री साहबलाई म यो प्रश्न राख्न चाहन्छु कि तपाईँको आमाको आँखाको आँसु मात्र आँसु हो, अरूको आमाको आँखाबाट आँसु झरेको चाहिँ के आँसु होइन? 2019देखि यता जबदेखि एसकेएम सरकारमा पुग्यो तबदेखि यता हामीले हेऱ्यौँ भने अनगन्ती आमाहरूलाई एसकेएम सरकारले रुवाएको छ। एउटा उदाहरण म आफै पनि छु।
2019देखि 2021सम्म म एउटा टिचिङ प्रोफेसनमा थिएँ। अनि 2021मा जब मलाई भिक्टिमाइज गर्यो, मेरो आमा पनि रुनु भएको थियो। के मेरो आमाको आँसु आँसु होइन? यहाँनिर छेउमा हुनुहुन्छ हाम्रो साथी साहिल राई, उहाँको आमा, उहाँलाई पनि भिक्टिमाइज गरियो। आफ्नो डेमोक्रेटिक उहाँले अधिकार युज गर्नु हुँदाखेरि उहाँलाई पनि भिक्टिमाइज गरियो। के उहाँको आमाको आँसु चाहिँ आँसु होइन? अनि हाम्रो पार्टीको युवा नेता अरुण लिम्बूमाथि प्राणघातक हमला भयो, के उसको आमाको आँसु आँसु होइन? त्यति मात्र होइन, पार्टीको एकदमै बुजुर्ग सिनियर लिडर श्री केएन राई सरलाई पनि यस्तो डरलाग्दो हमला गर्यो, सारा दुनियाँलाई थाहा छ। उहाँको आमा अझै पनि जीवित हुनुहुन्छ, के उहाँको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? अनि त्यति मात्र होइन, स्वर्गीय पदम गुरुङको आमाले झन् कति आफ्नो छोरालाई पर्खिरहेको थियो, के स्वर्गीय पदम गुरुङको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? आज मुख्यमन्त्री साहबलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ त भाग्यमानी हुनुहुन्छ कि तपाईँले आफ्नो आमासँग आफ्नो स्टेज सेयर गरिरहनु पाउनु भएको छ। तर विगतमा हामीले पास्टमा हेऱ्यौँ भने जब एसकेएम सरकार आयो, त्यति बेला हाम्रो एसडिएफ पार्टीको युवा नेता प्रकाश लीलाई त्यसै बित्थामा यति बेसी दग्दिएर घरिघरि जेल हाल्ने काम भयो। अनि उहाँको आमा पनि सन्चो सुबिस्ता हुनुहुन्थ्यो, तर आफ्नो छोरालाई बेसी टर्चर भएको कारणले गर्दाखेरि उहाँको आमा पनि धेरै धेरै, उहाँ पनि फिजिकली मेन्टली विक हुनुभएको कारणले गर्दाखेरि धेरै बिमार हुनुभयो, जसको कारणले गर्दाखेरि आफ्नो छोरा जेलमा समय बिताउँदाखेरि नै उहाँ धेरै सिकिस्त हुनुहुन्थ्यो। अनि एकदमै दुःख लाग्दो कुरा चाहिँ आफ्नो आमा सिकिस्त हुँदाखेरि पनि प्रकाश ली, हाम्रो युवा नेता प्रकाश लीलाई पनि तपाईँहरूले आमालाई पनि भेट्न दिनु भएन। के उहाँको आमाको आँखाको आँसु चाहिँ आँसु होइन? उहाँले त आफ्नो आमाको अन्तिम सास मात्र भेटाउनु भयो, जस्तो आमालाई भेट्नुभयो उहाँले त्यस्तै उहाँको आमा बित्नुभयो अनफर्चुनेटली है। के भनेपछि उहाँको आमाको आँसु चाहिँ आँसु होइन? त्यही कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई म यो सचेत गराउन चाहन्छु, तपाईँले यति याद राख्नुहोस्, जबदेखि 2019देखि एउटा एसकेएम सरकार आएको छ, त्यहाँदेखि यता धेरैभन्दा धेरै आमाहरूलाई चाहिँ तपाईँले रुवाउनु भएको छ। तपाईँले समय पर्खिनुहोस्, एक न एक दिन ती सबै आमाहरूको थुप्रै आँसुहरूले चाहिँ तपाईँलाई सराप्छ। अनि हिजो कतिपय आमाहरूलाई फ्लास अनि चेक वितरण गरिरहेको हामीले देखिरहेको थियौँ। तर अचम्मै लाग्दो कुरा चाहिँ के लाग्यो भन्दाखेरि पहिला एसडिएफ सरकारले कुकर बाँड्दाखेरि त्यही पार्टीले चाहिँ घोर विरोध गरेको थियो भनेदेखि आज उनीहरू आफै फेरि हल्ला गर्दै फ्लास बाँड्छ। एउटा नाति फ्लास बाँड्नुको लागि पनि ढोल पिटेर उहाँले फ्लास बाँड्नुभयो है। अनि मुख्यमन्त्री साहबलाई आज म यहाँबाट भन्न चाहन्छु, सिक्किमको आमाहरूलाई अहिले तातो पानी भन्दाखेरि चाहिँ बेसी चाहिँ, तातो पानी भन्दा पनि बेसी चाहिँ मनको न्यानोपनको आवश्यक छ। किन भन्दाखेरि आमाहरू मन चिसो बनाएर, मनलाई चिसो बनाएर घरमा बसिरहनु परिरहेको छ। तपाईँले क्राइम्स घट्यो भन्नुहुँदैछ, तर हामीले रिपोर्ट्सहरू हेऱ्यौँ भने डेली न्युज पेपर्समा हामीले देख्छौँ, सिक्किममा डेली क्राइम बढिरहेको छ, सुसाइड भइरहेको छ, सेक्सुअल असल्ट भइरहेको छ, चोरी भइरहेको छ, मर्डर भइरहेको छ। अनि यी सब हुनाले गर्दाखेरि चाहिँ आमाहरू चाहिँ आफ्नो घरदेखि नानीहरू बाहिर निस्केपछि मेरो नानी सही सलामत सुरक्षितसँगले घर ठिकसँगले फर्केर आउँछ कि आउँदैन भनेर मन चिसो बनाएर आमाहरू घरमा कुरेर बस्नुपर्ने स्थिति छ। आमाहरू बिसन्चोसँगले घरमा आफ्नो नानीहरूलाई पर्खिरहनु परेको स्थिति छ। पैसा त खाँचो हुन्छ, सबैलाई पैसाको खाँचो हुन्छ, तर पनि पैसासँगै हामी मुख्यमन्त्री साहबलाई आज यो बताउन चाहन्छौँ कि पैसासँगै आमा छोरी चेलीहरूको सुरक्षा, न्याय अनि अधिकारको चाहिँ जरुरी छ। पैसा र फ्लास बाँड्नु भन्दाखेरि बरु तपाईँले छोरी चेलीको, आमाहरूको सुरक्षाको लागि तपाईँहरूले काम गर्नुहोस्, न्यायको लागि, उनीहरूको संवैधानिक अधिकारको लागि काम गरिदिनुहोस्। योभन्दा ठुलो अरू सम्मान कुनै पनि हुन सक्दैन। अनि म यहाँबाट मुख्यमन्त्री साहबलाई प्रश्न राख्न चाहन्छु, उहाँले धेरै इमोसनल पोलिटिक्स गरेर उहाँले है आमा सम्मानको कुरा गरिरहनु भएको थियो, के तपाईँले स्वर्गीय पदम गुरुङको आमालाई न्याय दिनुभयो त? यो प्रश्न गर्न चाहन्छु। जति पनि अहिले सिक्किममा सेक्सुअल असल्ट भइरहेको छ है, डेली पोक्सो केसेसहरू बढिरहेको छ, अनि ती सबै नानीहरूको आमाहरूलाई तपाईँले के न्याय दिनुभएको छ? पहिला सिक्किमलाई के भनेर चिनिन्थ्यो? Land of peace and tranquility, यानि कि सिक्किमलाई चाहिँ सुख अनि सुखी सिक्किम, शान्तिमय सिक्किम भनेर चिनिने गर्थ्यो भनेदेखि अहिले चाहिँ सिक्किम चाहिँ यति साह्रो खराब स्थिति भइसकेको छ, सिक्किमको बदनाम भइसकेको छ क्राइम रेट बढेकोले गर्दाखेरि। छोरी चेलीहरू, मुख्यमन्त्री साहबलाई थाहा छैन होला, तपाईँको छोरीलाई हायर प्रोटेक्सनमा तपाईँले स्कुल पढाउनुहुन्छ होला, तर आज गाउँ बस्तीको नानीहरू चाहिँ न त आफ्नो घरमा सुरक्षित छ, न त छोरी चेलीहरू आफ्नो वर्किङ प्लेसमा सुरक्षित छ, न त उनीहरू स्कुलमा नै सुरक्षित छ।
त के सरकारले आज यी सबै कुरोलाई हेरविचार गरेको छ त? यी सबै समस्याहरूको समाधान गर्नको लागि इनिसिएटिभ लिएको छ त भनेर आज हामी प्रश्न गर्न चाहन्छौँ। यति साह्रो हाम्रो क्राइम्सहरू चाहिँ अहिले सिक्किममा चाहिँ एउटा फेसन जस्तो भइसकिसक्यो। कहिलेदेखि चाहिँ हाम्रो लागि यो पोक्सो केसेसहरू, कहिलेदेखि सेक्सुअल असल्टहरू चाहिँ हाम्रो लागि नर्मल हुनु थाल्यो, मलाई थाहा छैन। तर अहिले डेली डेली न्युज देखेर देखेर हाम्रो सिक्किममा चाहिँ अहिले चाहिँ क्राइम्सहरू चाहिँ नर्मलाइज भइसकिसक्यो। कहिलेदेखि यो हुनु थाल्यो, हामी मुख्यमन्त्री साहबलाई प्रश्न गर्न चाहन्छौँ। अनि उहाँले जति पनि क्रिमिनल्सहरू हुनुहुन्छ, यो सबैलाई थाहा भएको कुरा हो, क्रिमिनल्सलाई पनि उहाँले टपक्क टिपेर चेयरपर्सन बनाउनुहुन्छ भनेपछि यहाँनिर चाहिँ सबै क्राइम गर्नेलाई पनि उहाँले माथि माथिको ओहदामा राख्नु भएको छ, जसको कारणले गर्दाखेरि आज हाम्रो छोरी चेलीहरू, ती नानीको छोराछोरीको आमाहरू पनि असुरक्षित महसुस गरिरहेको छ र उनीहरूले सम्मानित होइन, तर उनीहरूलाई उनीहरूको बदनाम भइरहेको छ, उनीहरू अन्यायमा परिरहेको छ। आज सरकारले कस्तो इनिसिएटिभ लिँदैछ, हामी तपाईँहरूकोबाट यो एन्सर सुन्न चाहन्छौँ। अनि यो सिक्किममा जति पनि बढ्दो क्राइम्स भइरहेको छ, अहिले दिन डेली बढ्दो क्राइम्सको जिम्मेवार चाहिँ केवल भन्दा केवल हामी एसडिएफ पार्टीले बडो यो हामी अडान राखेर भन्छौँ कि यसको 100% जिम्मेवार चाहिँ सिक्किम सरकार हो। अब किन भन्दाखेरि हिजो सम्माननीय मुख्यमन्त्री साहबले भाषणमा भनिरहनु भएको थियो, क्लास 5 पढ्नेले चाहिँ एमए पढ्नेलाई नसिकाउनु भनेर भनिरहनु भएको थियो। तर सायद मुख्यमन्त्री साहब आफै पनि, उहाँ पनि एउटा है पढेर उहाँ पनि एडुकेटेड मान्छे हुनुहुन्छ, उहाँ पनि टिचिङ पेसा गरेर आउनु भएको मान्छे हो। उहाँले क्लास 5 पढ्नेहरूलाई चाहिँ है, क्लास एमए पढ्नेलाई चाहिँ नसिकाउनु भन्नुहुँदै थियो। तर सायद उहाँले आफै स्कुलमा पढ्दाखेरि एउटा च्याप्टर जुन उहाँले पनि अवश्य पढ्नु भएको थियो, त्यसलाई बिर्सी पठाउनु भयो होला। तर आज मुख्यमन्त्री साहबलाई म आज क्लास 10 को एउटा किताबबाट सानो लेसन पढाउन चाहन्छु। त्यो के हो भन्दाखेरि क्लास 10 मा एउटा पोलिटिकल साइन्समा एउटा किताब छ, जसको चाहिँ च्याप्टरको नाम चाहिँ के हो भन्दाखेरि आउटकम्स अफ डेमोक्रेसी हो। त्यो च्याप्टरको भित्रपट्टि हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ एउटा डेमोक्रेसीमा चाहिँ हामीले कस्तो गभर्मेन्टलाई चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ अकाउन्टेबल, रेस्पोन्सिभ अनि लेजिटिमेट गभर्मेन्ट। अनि यहाँनिर हामी यो च्याप्टरको लास्ट लास्टमा गएर हेऱ्यौँ भने यहाँनिर यस्तो लेखेको छ, म पढेर पनि सुनाउन चाहन्छु किनभने मुख्यमन्त्री साहबले बिर्सिनु भयो जस्तो लाग्यो। Therefore, when we are trying to find out the outcomes of democracy, it is right to expect democracy to produce a government that follows procedures and is accountable to the people. अनि मुख्यमन्त्री साहबले त सायदै यो लेसन बिर्सिसक्नु भएको थियो होला, तर आज मैले उहाँलाई रिमाइन्ड गरिदिएको छु। अनि आज यहाँबाट म तपाईँलाई यो भन्न चाहन्छु कि मुख्यमन्त्री साहब, तपाईँले जहिले पनि सबै मान्छेलाई उल्लु बनाउन सक्नुहुन्न। यो लेसन पढ्दै गर्ने स्टुडेन्टहरूले पनि तपाईँको एक्टिभिटीलाई हेरिरहेको छ। किन भन्दाखेरि यसको प्रमाण म आफै पनि छु, म पनि टिचिङ पेसाबाट आएको मान्छे हो। जब म कहिले टिचिङ पेसामा थिएँ भन्दाखेरि जब मुख्यमन्त्री एसकेएम गभर्मेन्ट आएको बेलादेखि नै म पनि टिचिङ प्रोफेसनमा थिएँ। त्यति बेला मेरो नानीहरूले मलाई क्वेसन गर्थ्यो, यस्तो मान्छे चाहिँ कसरी सिएम बन्यो, कन्भिक्टेड मान्छे हो भन्दाखेरि अनएन्सरेबल हुन्थेँ म। भनेपछि मैले के बताउन चाहेको भन्दाखेरि अहिलेको नानीहरू चाहिँ उहिलेको जस्तो छैन, सोसियल मिडियाको जमाना हो, टेक्नोलोजीको जमाना हो, नानीहरू धेरै एडभान्स छ। सो तपाईँले मुखले जोत्नु भएको हेरेर भाषण पढ्नु भएको जस्तो सजिलो छैन। यहाँनिर सबै नानीहरूले चाहिँ तपाईँले गरेको काम एक एक कामको उनीहरूले एक दिन हिसाब लिनेछ। अनि सायद तपाईँले बिर्स्नु भएको थियो, तर तपाईँलाई आज मैले रिमाइन्ड गरेको छु। त्यही कारणले गर्दाखेरि जति पनि सिक्किममा चाहिँ बढ्दो क्राइमहरू भइरहेको छ, यसको 100% रेस्पोन्सिबल चाहिँ सिक्किम सरकार नै छ। किन भन्दाखेरि उहाँहरूले हरेक कुरोमा राजनीति गर्नुहुन्छ। गाउँघरमा हेऱ्यो भने एउटा नाति, एउटा के भन्छ, च्यादर बाँड्नेमा पनि उहाँले पोलिटिक्स गर्नुहुन्छ, सहुलियत बाँड्नेमा पनि पोलिटिक्स गर्नुहुन्छ। यसले भोट हाल्यो, यसले भोट हालेन भनेर छुट्याउनुहुन्छ भनेदेखि सानो सानो कुरामा तपाईँले राजनीति गर्नु सक्नुहुन्छ, जनतालाई हेप्न सक्नुहुन्छ भनेदेखि यत्रो ठुलो सिक्किममा घटना घट्दाखेरि चाहिँ तपाईँहरू किन जिम्मेवारी लिनु मान्नुहुन्न? त्यसै कारणले गर्दा एसडिएफ पार्टीले आज क्लियरली अडान राख्दछ कि सिक्किममा बढ्दो क्राइमको फुल्ली रेस्पोन्सिबल चाहिँ सिक्किम सरकार छ, सिक्किम सरकार नै अकाउन्टेबल छ। अनि मुख्यमन्त्री साहब चाहिँ इभेन्ट म्यानेजर नै हो, अनि उहाँले चाहिँ, अनि गभर्मेन्ट अफ सिक्किम चाहिँ एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी नै हो भनेर प्रमाण चाहिँ हिजोको प्रोग्रामले दिएको छ। कसरी भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो, अहिले टेक्नोलोजीको जमाना छ होइन, टेक्नोलोजीलाई युज गरेर डिजिटल प्लेटफर्मबाट नै हिजोको कार्यक्रम गर्नु सक्थ्यो। कर्नाटकाको उदाहरण हेऱ्यौँ भने त्यहाँनिर पनि धेरै आमाहरू छ, उनीहरूको एनुअली 20,000 भन्दा, 2 लाख भन्दाखेरि कम्ती इन्कम हुने आमाहरूले डकुमेन्ट्स बुझाए मार्फत उनीहरूको डकुमेन्ट्सलाई स्क्रुटिनी गरिकन त्यहाँको सरकारले महिनै पछि 2000 2000 पठाइदिन्छ भनेदेखि हाम्रो सिक्किम सरकारमा चाहिँ किन यस्तो बुद्धि नभएको, किन यस्तो सिस्टममा चल्न नजानेको? यहाँनिर चाहिँ उहाँहरूले केवल स्टन्ट गर्नुको लागि अनि पैसा खर्च गर्नुको लागि मात्र यस्तो प्रोग्राम गरिरहनु भएको छ, जबकि सिम्पली डिजिटल प्लेटफर्मबाट यो कामहरू गर्नु सकिन्थ्यो। यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ 4 करोड बाँड्नुको लागि चाहिँ 6 करोडको यहाँनिर खर्च भइरहेको छ। अनि त्यही माथि एक्सिडेन्ट पनि भयो, सबैलाई थाहा भएको कुरा हो, धन्न कसैको प्राण गएन। सपोजली कसैको त्यहाँ केही भइहालेको भएदेखि को जिम्मेवारी हुन्थ्यो? त्यसै कारणले गर्दाखेरि आइन्दादेखि प्रोग्राम गर्दाखेरि बडो ध्यानपूर्वक प्रोग्राम गर्ने, डिजिटल प्लेटफर्मबाट गर्नु सक्ने कार्यक्रम डिजिटल प्लेटफर्मबाट नै गर्ने हामी यो पनि आह्वान गर्न चाहन्छौँ। अनि अर्को कुरा, उहाँले धेरै ढोल पिटिरहनु भएको थियो कि 32वटा कन्स्टिट्युएन्सीको चाहिँ 32,000 आमाहरूलाई चाहिँ उहाँहरूले चेक दिनुहुने भनेर। अनि अचम्म लाग्दो कुरा लाग्यो कि 31वटा कन्स्टिट्युएन्सी हो खासै त हाम्रो, भनेपछि 32,000 चाहिँ कस्तो आमाहरूलाई उहाँले दिनुहुँदैछ त सम्मान चेक है। हामी यसको पनि हामी लिस्ट सार्वजनिक गरिदिनुहोस् भनेर माग राख्न चाहन्छौँ, किनकि हामी सबैलाई थाहा भएको एउटा त हाम्रो सङ्घ सिट हो। अनि यदि सङ्घ सिटबाट आमाहरूलाई पनि उहाँले दिनुहुँदैछ भने उहाँ आमाहरूको पनि लिस्ट आउट भएको होस् भनेर, नाम लिस्ट आउट भएको होस् भनेर हामी माग गर्न चाहन्छौँ। अनि यदि उहाँहरूले ती 32,000 आमाहरूको नाम लिस्ट आउट गर्नु भएन भने चाहिँ हामी पार्टीले आरटिआई गरेर भए पनि यी आमाहरूको नाम चाहिँ हामी खोज्नेछौँ। अनि मैले कतिजना आमाहरूलाई सोध्दै थिएँ, तपाईँहरूले चेक पाउनुभयो भनेर सोध्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि, यो सत्य कुरा हो, यो गाउँ बस्तीको कुरा हो। के गर्नुभयो नि, त्यो चेक त पाएँ नि, त्यो पाएर के गर्नु, बिजुलीको बिल तिर्दा सकिहाल्छ त्यो पैसा त भन्नुहुँदै थियो। भनेपछि सिक्किम सरकारले चाहिँ हाम्रो आमाहरूलाई हेपिरहेको छ। एउटा आमालाई 20,000 दिएर चाहिँ त्यही आमाकोबाट वर्षभरिमा 1 लाखभन्दा बेसी चाहिँ ट्याक्स उठाइरहेको छ। त्यो सब्जीको नाममा किन नहोस्, डकुमेन्ट्सको नाममा किन नहोस्। त्यसै कारणले गर्दाखेरि सिक्किम सरकारले चाहिँ हाम्रो आमाहरूलाई पनि यसरी हेप्नु बन्द गर्नुपर्छ। पैसा चाहिन्छ, पैसा मात्रै ठुलो कुरा होइन, तर बरु सक्नुहुन्छ भने ती आमाहरूलाई पैसा आउने बाटो बनाइदिनुहोस् भनेर हामी यो पनि माग राख्न चाहन्छौँ। त्यति मात्र होइन, लङ टर्म सस्टेनेबल पोलिसिसहरू, वुमेन अपलिफ्टमेन्टको लागि यस्तो पोलिसिसहरू पनि हामी डिमान्ड गर्छौँ। अनि अन्तमा यदि मुख्यमन्त्री साहबले साँच्चै नै आमाहरूलाई हृदयबाट सम्मान गर्नुहुन्छ भने पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान, हक अधिकार दिएको होस् भन्ने पनि हामी माग राख्न चाहन्छौँ। किनकि सबैलाई थाहा भएको कुरा, विगत वर्षमा आएको थियो एउटा भिडियो है, कोही उहाँको श्रीमतीले मिडियामा आएर उहाँले न्याय माग्नुहुन्छ। अनि सबैलाई थाहा भएको कुरा हो, नाम्ची सिङ्गिथाङ क्षेत्रबाट उहाँको श्रीमतीले धेरै बहुमतले भोट जितिसक्नु भएको, उहाँ एमएलए बनिसक्नु भएको थियो। तर आज उहाँलाई किन विड्र गरायो त? के त्यो उहाँको संवैधानिक हक अधिकारमाथि त्यो एट्याक भएको होइन र, हमला भएको होइन र? त्यसैले यो सबै काम गरेर हेर्दाखेरि चाहिँ मुख्यमन्त्री साहबले चाहिँ पहिला चाहिँ आफ्नो घरको श्रीमतीहरूलाई पनि बराबर सम्मान गरिदिनुहोस् भनेर चाहिँ हामी बिन्ती गर्न चाहन्छौँ। अनि अहिले एसकेएम पार्टीको सरकार हेर्दाखेरि अझै पनि अस्ति पनि हामीले मेल डोमिनेटेड पार्टी छ भनिरहेको थियौँ। अनि अहिले उहाँहरूको क्याबिनेट हेर्दाखेरि पनि मेल डोमिनेटेड क्याबिनेट हामी देख्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले साँच्चै नै आमाहरूलाई सम्मान गर्नुहुन्छ भने चाहिँ क्याबिनेट रिसफल गरिदिनुहोस्। क्याबिनेट रिसफल गरेर त्यहाँनिर जति पनि हाम्रो सक्षम चेलीहरू पनि त्यहाँनिर एमएलएमा हुनुहुन्छ, कोही स्पिकर हुनुहुन्छ, ती सक्षम चेलीहरूलाई पनि क्याबिनेट रिसफल गरेर उहाँहरूलाई पनि तपाईँले सक्नुहुन्छ भने, तपाईँकोमा आँट छ भने ती महिलाहरूलाई, ती चेलीहरूलाई पनि तपाईँले क्याबिनेटमा मिनिस्ट्री दिनुहोस्, उहाँलाई पनि मिनिस्टर पदमा राख्नुहोस्। यो कुरा हामी हेर्न चाहन्छौँ। अनि अन्तमा आमाहरूलाई साँच्चै नै सम्मान गर्नुहुन्छ भने मुख्यमन्त्री साहबलाई हामी यो कुरा राख्न चाहन्छौँ कि तपाईँले चाहिँ आमालाई चाहिँ पैसा दिएर, फ्लास दिएर मात्रै सम्मान गर्नु सुहाउँदैन, तर साँच्चै आमालाई सम्मान गर्नुहुन्छ भने चाहिँ आमाहरूको न्याय दिनुहोस्, आमाहरूको सुरक्षा गरिदिनुहोस्, आमाहरूको मात्रै होइन छोरी चेलीहरूको न्याय गरिदिनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, संवैधानिक हक अधिकार दिनुहोस् अनि पैसा आउने बाटो बनाइदिनुहोस्। यी सबै कुरा भन्दाखेरि चाहिँ ठुलो अरू सम्मान केही पनि होइन भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण प्रेस जगतका मित्रहरूमा हार्दिक नमन र स्वागत गर्दै म आफ्नो विषयवस्तुलाई तपाईँहरूसँग राख्न चाहन्छु। अहिले सिक्किममा सत्तारूढ दलले व्यापक रूपमा कुरा उठाइरहेको छ कि हाम्रा नेतालाई चाहिँ फसाएर, षड्यन्त्र गरेर जेल हालिएको हो भन्ने तर्क उहाँहरूले अगाडि राख्नु भएको छ, राखिरहनु भएको छ। म आज न्यायालय अघि म एउटा कुरा उठान गर्न चाहन्छु के श्रीमान पीएस गोले साहबलाई यदि कसैले षड्यन्त्र गरेर अथवा उनलाई जालझेल गरेर यदि उनलाई कन्भिक्टेड गराएको हो भने न्यायालयले तुरुन्त त्यस्तो व्यक्तिहरूलाई खोजी निकाल्नुपर्छ जसले न्यायालयलाई प्रभावित गर्यो। जसले न्यायालयलाई प्रभावित गर्यो त्यो मान्छेलाई खोजी निकाल्नुपर्छ र उसलाई दण्ड दिनुपर्छ। र त्यो न्यायालयले पनि कसैको प्रभावमा आएर कसैको संवैधानिक अधिकारलाई हनन गर्यो भने त्यतिखेरका न्यायाधीशहरूलाई पनि दण्ड दिनुपर्छ। होइन भने जब न्यायालयबाट कन्भिक्टेड भएर सर्वोच्च अदालतसम्म गुहार लाउँदा पनि उनी त्यसबाट राहत नपाएका मान्छेले आज न्यायालयमाथि प्रश्न गर्नु यो संवैधानिक निकायमाथिको ठुलो आघात हो। र न्यायालयले यस्ता न्यायालयको जुन निर्णयमाथि प्रश्न गर्ने व्यक्तिहरू विरुद्ध जो कोहीले पनि गर्दछन् उनीहरूलाई तुरन्त न्यायको कटघरामा उभ्याएर न्यायालयको सम्मानलाई फर्काएर ल्याउनुपर्छ भन्ने कुरा हामी हाम्रा सम्पूर्ण न्यायालयलाई हामी माग राख्न चाहन्छौँ। किनभने यसो गर्नाले न्यायालयको सम्मान त गिर्छ गिर्छ, तर न्याय प्रणालीमाथि जनताको विश्वास उठेर जान्छ र समाज अराजक बन्दै जान्छ। जसरी अहिले समाज अराजक बनेर जाँदैछ, यो त्यसको प्रमाण हो। एसकेएम पार्टीमा कानुन व्यवस्था लथालिङ्ग हुनु, कानुन व्यवस्था एकदमै भताभुङ्ग भएर जानु भनेको न्यायालयका निर्णयहरूलाई पनि प्रश्न चिन्ह खडा गरेर न्यायालयलाई पनि कटघरामा उभ्याउनाले हो। उहाँले जहिले भन्नुहुन्छ कानुन बङ्ग्याउँदा हुन्छ तर तोड्नु हुँदैन। यो पनि कानुन बङ्ग्याउने काम हो, न्यायालयको अपमान हो र हामी न्यायालयको अपमान भएको सुन्न चाहँदैनौँ। त्यस कारणले गर्दा यदि जो कोहीले पनि न्यायालयको जुन निर्णयमाथि जुन प्रश्न खडा गरिरहेका छन्, त्यो प्रश्न खडा गर्नु भनेको हाम्रो देशको संवैधानिक निकायहरूमाथि अविश्वास प्रकट गर्नु हो, हाम्रो देशको संरचनाहरूमाथि नै धावा बोलिनु हो। साँच्चै भन्यो भने यो एउटा अराजक मान्छेहरूले गर्ने कार्य हो र यस्तो कार्यलाई न्यायालयको कटघरामा उभ्याएर न्यायालय सञ्चालन गर्ने सम्पूर्ण संवैधानिक निकायहरूले यस्ता तत्त्वहरूलाई, अराजक तत्त्वहरूलाई न्यायालयको कटघरामा उभ्याएर न्यायसङ्गत बनाउने काम गर्नुपर्छ भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। किनभने श्रीमान पीएस गोले साहबलाई उहाँले भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ मलाई फसाएको, तपाईँलाई एमएलए बनाउनु एसडिएफले बनायो, एसडिएफ पार्टीले तपाईँलाई विधायक बनायो, के त्यो एसडिएफले फसाएको हो? अनि एसडिएफले विधायक बनाएर तपाईँलाई मन्त्री बनायो, त्यो तपाईँलाई फसाएको हो? अनि तपाईँलाई मन्त्री बनाएर चाहिँ एउटा विभाग जिम्मा दियो, त्यो तपाईँलाई फसाएको हो? अब तपाईँले त्यो विभागभित्र जनतालाई वितरण गर्न जुन योजना बनाइएको छ त्यसलाई घोटाला गर्नुहुन्छ भने त एसडिएफ पार्टीले त्यो कुरा त मान्दैन, किनभने त्यो त जनताको धन हो, जनतालाई आवन्टित गरिएको धन हो, त्यो धनमा जनताको हक हुन्छ। त्यसैले हाम्रा कोही पनि कुनै पनि मान्छे यो पार्टीले लगाएको मुद्दा पनि थिएन, तर सचेत नागरिकहरूले उनले गरेका कुकृत्यहरू, उनले गरेको योजनाको भ्रष्टाचारहरूमाथि प्रश्न खडा गरेर न्यायालयमा मुद्दा दर्ता गरे, उनी कन्भिक्टेड भए। त्यो कुरालाई स्वीकार गर्नुपर्छ उहाँले। जबकि उहाँले सरेन्डर गर्दा भनेको छ, म अब सरेन्डर गर्दैछु। सरेन्डर गर्नुको मतलब म कन्भिक्टेड हुँ भनेर स्वीकार्नु हो। र त्यो कुरालाई उहाँले अब उसो न्यायालयमाथि प्रश्न खडा गरेर जहिले यसलाई राजनीतिक रोटी सेक्ने माध्यम बनाउने काम बन्द गरियोस्, यदि बन्द गरिएन भने न्यायालयले यस्ता तत्त्वहरू विरुद्ध कारवाही गरोस् भनेर एसडिएफ पार्टी आवाज माग राख्न चाहन्छ। अर्को कुरा, यो हामीले एकदमै संवैधानिक तौरबाट भनेका हौँ, किनभने उनी सर्वोच्च न्यायालयसम्म पुगेर गुहार लगाएका हुन्, त्यहाँ पनि उनी निर्दोष साबित हुन सकेनन्। अब यदि उनको हातमा अहिले यदि कसैले न्यायालयलाई प्रभावित गर्न सक्छ भने आज उनी यो राज्यका मुख्यमन्त्री छन्। न्यायालय उनकै अन्डरमा हुन सक्छ, पुलिस प्रशासन उनकै अन्डरमा हुन सक्छ। उनको भाषाबाट उनले जुन सोच्दैछन् त्यो सोचबाट भन्दैछु म। भनेदेखि ल अहिले सबै न्यायालयका न्यायमूर्तिहरूलाई प्रभावित गरेर उनले आफूलाई निर्दोष साबित गरेर देखाउन्। यदि देखाउन सक्दैनन् भने, उनले त्यो कुरा प्रमाणित गरेर राख्न सक्दैनन् भने यो सिधै हाम्रो संवैधानिक निकायमाथिको ठाडो हमला हो र यस्तो ठाडो हमला गर्नु भनेको अराजक कार्यशैली हो। अराजकता त्यसले गर्छ जो कानुन र व्यवस्थालाई मान्दैन। कानुन र व्यवस्थालाई मान्छ भने कानुन र व्यवस्थाले गरेको निर्णयलाई स्वीकार गरेको हुनुपर्छ भन्ने कुरा हामी आज तपाईँहरू पत्रकार जगत अघि हाम्रा कुरा राख्न चाहन्छौँ। अब अर्को कुरा, उहाँले हिजो आमा सम्मान दिवसमा, अब आमा सम्मान दिवस त त्यो त सरकारी धन खर्च गर्न कन्भर्ट गरेको कुरा मात्रै हो, किनभने यो त भ्रष्टाचारको मामलामा थुनुवामा परेर जेल 1 वर्षको जेल सजाय भोगेर जरिमाना तिरेर अनि निस्किएको दिनलाई उनीहरूले जनउन्मुक्ति दिवस भने त्यो उनीहरूको विषय हो। उनीहरूले त्यसलाई उन्मुक्ति भन्ला रहेछन्, जनताको उन्मुक्ति भन्छन्, तर भ्रष्टाचार जनताकै धन खाएर चाहिँ भ्रष्टाचारको मामलामा दोष भएर गएको छ। अनि जनउन्मुक्त चाहिँ कसरी हुन्छ, कुन आधारमा जनउन्मुक्ति हुन्छ? तर पनि अब उहाँहरूको समझ त्यति नै छ भने हाम्रो यसमा भन्नु केही छैन। तर उनले त्यो दिन दुईटा चेक देखाएर मलाई जेलमा जाँदा आमाहरूले 50-50 रुपियाँको नोट दिएको थियो, मैले पर्समा थन्क्याएर राखेको छु र यो मेरो स्मरण हो भन्नु। तर ती आमाहरूलाई उहाँले बाहेक त्यो मञ्चमा ल्याएर सम्मान गर्ने साहस जुटाउन सक्नु भएन अथवा इच्छा प्रकट गर्नु भएन। सायद ती आमाहरू अहिले पनि दुःखको आँसु झार्दै रोइरहेको होलान् कतै। अझ उनले यो कुरा बुझुन्, यदि त्यो 50-50 रुपियाँ नोटको त्यत्रो महत्त्व उहाँलाई लाग्थ्यो भने ती दुहुना गाई जो गरिब जनताहरूको लागि वितरण गर्न सरकारले छुट्याएको धनराशि थियो, ती दुहुना गाई चाहिँ ती आमाहरूको गोठमा लगेर बाँधिदिएको भए ती आमाहरूको आँखामा अनुहारमा कति खुसी आउँथ्यो होला, उनीहरूको इन्कम सोर्स कति बढ्थ्यो होला। तर ती दुहुना गाई त बिच बाटोमै हरायो, जसले गर्दा उनी कन्भिक्टेड भए, जेल जानु पर्यो। अनि अहिले 50-50 को रूप नोट निकालेर ती आमालाई सम्झाउनु भनेको नौटङ्की बाहेक केही होइन। आमाको माया त्यतिखेर हुन्छ जब योजनाबाट सिक्किम सरकारको धन गाउँ गाउँमा पुग्छ, घर घरमा पुग्छ, गोजी गोजीमा पुग्छ, त्यतिखेर आमाहरूको मन खुसी हुन्छ। आमाहरूको मन खुसी त्यतिखेर हुन्छ जब योजना गरिब जनताको हितको कल्याणको विषय बन्दै गाउँ गाउँमा गएर सिस्टमाइज भएर एउटा गरिब मान्छेले एप्लिकेसन गरेर कुनै राजनीतिक प्रभावहरू बिना एउटा सिस्टमको आधारबाट आफ्नो इन्कम सोर्सको आधारबाट जुनै पनि अधिकार यदि प्राप्त गर्छन् भने त्यो अधिकार चाहिँ साँच्चै आमाहरूको हितमा हुन्छ, साँच्चै बाउहरूको हितमा हुन्छ, साँच्चै गरिब जनताहरूको हितमा हुन्छ। तर राजनीतिक रोटी सेक्नका लागि राजनीतिक पार्टीको झन्डा, राजनीतिक पार्टीहरूको सिफारिस, राजनीतिक नेताहरूको सिफारिसमा छुट्याइ छुट्याइ विकास दिँदा त्यो चाहिँ भोट ब्याङ्क मात्रै हो, भोटको राजनीति हो। म जनतालाई चाहिँ पैसा बाँडेरै किन्छु भने जस्तो हो। अनि उहाँले धमास पनि दिनुहुँदै थियो, म कुनै कुनै राजनीतिक पार्टीका मान्छे किनेर एक्लो बनाउँछु। यो बहुत प्रजातन्त्रको बहुत खिलाफमा बोलिएको अभिव्यक्ति हो। यो मुख्यमन्त्री जस्तो व्यक्तिले, संवैधानिक कसम खाएका व्यक्तिले कुनै पनि राजनीतिक व्यक्तिलाई हामीले चाह्यौँ भने, चाह्यौँ भनेको अर्थ के? हाम्रो शक्ति, प्रशासनिक शक्ति, हाम्रो पैसाको शक्ति, हाम्रो सबै कुराको शक्तिलाई दुरुपयोग गरेर म मान्छे किन्छु भनेको कि के? एक्लो बनाउनु भनेको त त्यही हो। यदि एक्लो बनाउनु छ भने नीति, सिद्धान्त, कार्यक्रम, योजना हामीभन्दा राम्रो हुनु पर्यो, हाम्रोभन्दा जनपक्षीय हुनु पर्यो, हामीले गरेका कामभन्दा राम्रा कामहरू हुनु पर्यो। जनता आफै खोज्दै नेतालाई आउँछन्। तपाईँले धम्की दिइरहनु पर्दैन, तपाईँले किनिरहनु पर्दैन। जनता खोज्दै तपाईँको आँगनमा आउँछन्, तपाईँको पार्टीको मेम्बर बन्दै आउँछन्। तर यो किसिमको अभिव्यक्तिले प्रजातन्त्रमाथि ठुलो प्रहार गरेको छ र यो अप्रजातान्त्रिक विचार मुख्यमन्त्रीले तुरन्त फिर्ता लिउन् भनेर हामी यहाँबाट माग राख्न चाहन्छौँ। अर्को कुरा, आज सिक्किममा धेरै कुराहरू उठिरहेको छ, बहुत संवेदनशील कुराहरू उठिरहेको छ, तर यो सरकार राजनीतिक इभेन्ट गर्नमा मस्त छ। 26मा डिलिमिटेसन आउँदैछ। यो डिलिमिटेसनमा हामीले लिम्बू तामाङलाई पनि सिटको व्यवस्था गर्नु छ, अनि यहाँका बहुसंख्यक जनताहरूलाई पनि न्याय दिनु छ, अनि अल्पसंख्यक जातिहरूको पनि सुरक्षा गर्नु छ भने यसमाथि सरकार कति चिन्तित छ, कति चिन्तित छ, कहिले चिन्ता गरेको छ? कुन दिन, कुन भाषणमा, कुन कार्यक्रममा यो विषयमा एसकेएम पार्टी र यसका नेताहरूले चर्चा र बहस गरेका छन्? छैन, कतै छैन। केवल उहाँहरू त राजनीतिक रोटीको सेक्ने र जनतालाई राजनीतिक रूपले मात्रै प्रयोग गर्ने काम गरिरहनु भएको छ। आज अस्ति भर्खरै लोकसभामा लोकसभा एमपीले लिम्बू तामाङको सिटको बारेमा कुरा उठाउनुभयो। उहाँले भन्नुभयो, संविधानको धारा 332 र यो 32 निर्वाचन क्षेत्रबाट लिम्बू तामाङलाई सिटको सुरक्षा गरिनुपर्छ भनेर। त्यसो हो भने 32 निर्वाचन क्षेत्रैबाट के अरे, लिम्बू तामाङलाई सिट आरक्षण गरिने हो भने 60% बहुमत जनताहरूलाई सिटको आरक्षण कसरी गर्ने? उनीहरू त 12 सिटमा मात्रै खुम्चिन्छन्, 12 सिटमा बस्छन्। के 60% जनतालाई 12 सिट न्यायसङ्गत छ? छैन। त्यसै कारणले एसडिएफ पार्टीले बडो बुद्धिमत्तापूर्वक 40 सिटको फर्मुला विधानसभा सिक्किमको हुनुपर्छ र त्यसभित्रबाट 5 सिट लिम्बू तामाङलाई आरक्षण गरेर रहल सिटहरू अरू जनताहरूमा समानुपातिक रूपले सुरक्षित हुनुपर्छ भनेर एउटा जुन किसिमले फर्मुला तयार गरेको थियो, आजसम्म एसकेएम पार्टीसँग कुनै फर्मुला छैन, कुनै निर्दिष्ट उद्देश्य छैन। लजालिङ्ग र भजाभुङ्ग जे मनमा आयो त्यही बोल्दै हिँड्ने अवस्था आज एसकेएम पार्टीको छ। आज पार्लियामेन्टमा जस्तो ठाउँमा जुन एमपीले कुरा उठाउनुभयो, त्यो त रेकर्डेड स्पिच हो। त्यहाँ उहाँहरूले आफ्नो सम्पूर्ण कुरा, आफ्नो नीतिगत कुराहरू, आफ्नो फर्मुलाहरू प्रस्तुत गर्न सक्नु भएन। योभन्दा दुःखको कुरा के हुन सक्छ? योभन्दा गैर जिम्मेवार सरकार को हुन सक्छ? यहाँका जनताप्रतिको उहाँको संवेदना छैन। यहाँका जनताको सुरक्षा र हक सुरक्षित गर्ने उहाँहरूसँग कुनै पार्टीको लाइन छैन। केवल केवल यहाँ हाम्रो योजना बहिनीले भने जस्तो इभेन्ट म्यानेजमेन्ट, ठुल्ठुला मान्छेहरूलाई लगायो, ठुल्ठुला धनी पुँजीपतिहरू लगायो, धेरै पैसा जम्मा गर्यो अनि हरेक व्यक्तिहरूलाई त्यो पैसा खर्चेर किन्नु, किन र बेचको राजनीति चलाउने, राजनीतिलाई पनि अब व्यापार धन्दाको रूपमा परिणत गर्ने, विचार र सिद्धान्तहरूलाई किनारीकृत गर्ने अनि प्रत्येक हुलहरू थुपार्ने र भिड थुपारेर राजनीतिलाई अगाडि लाने, यस्तो खालको अहिलेको 21औँ शताब्दीमा यस्तो राजनीतिले हुन्छ? सिक्किमको भविष्य अन्धकार भएर जाँदैछ। त्यस कारणले गर्दा यो विषयमा एसकेएम पार्टीलाई हाम्रो अहिलेदेखि, धेरै अगाडिदेखि हामीले भन्दै आएको, अहिले पनि भन्दैछौँ, जिम्मेवार बन्नुहोस्। यहाँ प्रत्येक जातिहरू, कुनै पनि जातिहरू अन्यायमा पर्नु हुँदैन। अल्पसंख्यकको सुरक्षा हुनुपर्छ, बहुसंख्यकहरूलाई पनि आफ्नो राजनीतिक हकबाट वञ्चित गरिनु हुँदैन र यहाँका जति पनि जम्मै जातिहरू छन्, ती सबै सुरक्षित हुनुपर्छ। त्यस्तो खालको कार्यदिशा यो सरकारले तयार गरोस्। यदि त्यस्तो कार्यदिशा तयार गरेछ भने एसडिएफ पार्टी सिक्किमे जनताको हितमा सरकारसँग साथमा हुनेछ। तर यहाँका जाति जातिलाई फुटाउने, यहाँका जाति जातिहरूको हक अधिकारलाई छिन्ने काम गर्यो भने एसडिएफ पार्टी सधैँ जनताको पक्षमा खडा भएर लडिरहनेछ। यो तपाईँहरूलाई अहिले हामीले हाम्रो अडान बताउँदैछौँ। अर्को कुरा, बारम्बार सिक्किम बाहिरबाट सिक्किम र दार्जिलिङ एकीकरणको कुराहरू उठिरहेको छ। हामीले त स्पष्ट रूपमा तपाईँहरूलाई हाम्रो अडानहरू धेरै अगाडिदेखि भन्दै आयौँ। हाम्रो जब कि हाम्रो सरकार थियो, त्यतिखेरदेखि हामीले हाम्रो अडान स्पष्ट गरेको हो। हामीले 2011मै देशका एकै मात्र गोर्खा भाषी मुख्यमन्त्री, एउटै मात्रै राज्य सिक्किमले बडो हिम्मत गरेर छिमेकी राज्य गोर्खाल्यान्डमा उठेको गोर्खावासीहरूको स्वायत्तताको मागलाई समर्थन गरेर विधानसभामा रेजुलेसन ल्याएर त्यो गोर्खाल्यान्डको आन्दोलनलाई साथ र समर्थन जनाएको कुरा तपाईँहरूको अगाडि यहाँ साक्षी छ। अनि गोर्खा नेताहरूले पनि हामीलाई स्वागत गरेको कुरा तपाईँहरूको अगाडि साक्षी छ। यो इतिहास हो, इतिहास हो। इतिहास गरेको अमर कृतिहरू कहिले पनि नष्ट भएर जाँदैन, किनभने यो विचार हो, जनताप्रतिको विचार हो। त्यसकारण विचारधारा कहिल्यै मर्दैन। उहाँहरूले हिजो भन्नुहुँदै थियो, सकिएको पार्टी एसडिएफ कहिल्यै सकिँदैन। एसडिएफ विचारको आधार हो, विचारको क्रान्ति हो, विचारको मसाल हो। जबसम्म सिक्किममा एउटा पनि व्यक्ति सिक्किम र सिक्किमे जनताप्रति संवेदनशील हुन्छ, सिक्किमे अधिकारप्रति सचेत हुन्छ, सिक्किमको माटो र अधिकारप्रति सचेत हुन्छ, तबसम्म एसडिएफ पार्टी जिउँदो रहन्छ। भला सत्ताको खेलमा तलमाथि हुन सक्ला, तर एसडिएफ पार्टी सिक्किम र सिक्किमेली जनताको हक अधिकारको क्षेत्रमा भने सधैँ जीवित र सचेत भएर अगाडि बढिरहन्छ। यो कुरा मुख्यमन्त्री साहबले बुझ्दा हुन्छ। हामीलाई सत्ताभन्दा ठुलो कुरा जनताको राज्य सत्ता हो। राज्य सत्ताभन्दा ठुलो हाम्रो लागि सत्ता होइन। हाम्रो लागि राज्य सत्ता चाहिन्छ, हाम्रो अधिकार चाहिन्छ, हामीलाई संविधानले दिएको अधिकार चाहिन्छ। हामीलाई भारतको संविधानले बनाइदिएको 371F को सम्पूर्ण अधिकारहरू सुरक्षित भएको र सुरक्षित रहेको हामीलाई चाहिन्छ। हामी त्यो राजनीति गर्छौँ, हामी त्यो जनताको त्यो राज्य सत्तालाई चाहिँ कायम राख्ने राजनीति गर्छौँ। यो सत्ता भनेको आउने जाने चलिरहन्छ। त्यस कारणले गर्दा हामी राज्य सत्ता भनेको सम्पूर्ण राज्यवासी जनताको हक हितसहित यहाँको भूगोल, माटो, सम्पूर्ण कुरालाई रिप्रेजेन्ट गर्ने राज्य सत्ता चाहिँ सब ठुलो कुरा हो। हो, त्यो लडाइँ चाहिँ हाम्रो हो। हामी सत्ताको मात्रै लडाइँ गरिरहेका छैनौँ। त्यस कारणले गर्दा हाम्रो स्पष्ट अडान छ, दार्जिलिङवासीहरूको यो 26को डिलिमिटेसनमा उहाँहरूले सदियौँदेखि मागेको, शताब्दीौँदेखि मागेको उहाँहरूको माग एकदम पुरा होस्, केन्द्र सरकारले सुनिदियोस्, उनीहरूले पनि स्वायत्ततापूर्ण आफ्ना अधिकारहरूको उपभोग गर्न पाउन्, उनीहरूले पनि आफ्नो वर्चस्वको, आफ्नो चिनारीको, आफ्नो संस्कृतिको रक्षा गर्ने सुयोग मिलोस्। हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट सधैँ र दार्जिलिङवासी जनताको पक्षमा छ, उहाँहरूको हित र हकको पक्षमा छ। तर सिक्किमे जनताको हकमा भने, सिक्किमको हकमा भने हामी सिक्किमको अधिकार र सिक्किमलाई भारतको संविधानले दिएको प्रदत्त अधिकारमा हामी सम्झौता गर्न सक्दैनौँ। हाम्रो स्पष्ट अडान हो, दार्जिलिङवासी जनताको उनीहरूको डिमान्डसँग हाम्रो सधैँ सकारात्मक समर्थन र साथ छ। तर हाम्रो सिक्किमको अधिकार र सिक्किमले पाएको संवैधानिक हकभित्र कसैले पनि किचलो पैदा नगरोस् र हाम्रो स्पष्ट अडान छ। त्यस कारणले गर्दा हामी सिक्किम र सिक्किमेली जनताको जुन एउटा संवैधानिक अधिकार छ, त्यो बरकरार राख्न चाहन्छौँ। यो तपाईँहरूलाई आज हामीले स्पष्ट हाम्रो अडानलाई स्पष्ट गरेको। तर यसरी अडान स्पष्ट आजसम्म एसकेएम सरकारले गरेको छैन। एसकेएम सरकारले आजसम्म यो विषयमा एउटै कुरा पनि जनता सामु राख्न सकेको छैन र जनताले हरेक क्षेत्रबाट प्रश्न उठाउनुपर्छ, हरेक ठाउँबाट प्रश्न उठाउनुपर्छ कि सिक्किमका प्रत्येक नागरिकको यो संवेदनशील एउटा मुद्दा भएको हुनाले सरकारलाई तिम्रो अडान के छ भनेर प्रश्न गर्न सक्नुपर्छ भन्ने कुरा म जनतासँग पनि अर्को कुरा गर्न चाहन्छु। उहाँहरूले मरेको पार्टी भनेर जहिले आलोचना गर्नुहुँदै थियो, नाम लिएनन् तर मरेको पार्टी भन्नुहुँदै थियो। मरेको पार्टी त त्यो हुन्छ जससँग विचार हुँदैन, सत्तामा चहल पहल गर्दैमा बाँचेको हुँदैन। मरेको पार्टी त त्यो हुन्छ जो सत्तामा भएर पनि जनताको हक हित र अधिकारको सुरक्षा गर्न सक्दैन, त्यो पार्टी मरेको हुन्छ। जसले संवैधानिक निकायहरूलाई गलत तरिकाले प्रयोग गरेको हुन्छ, त्यो पार्टी मरेको हुन्छ। हामी त जन जनमा छौँ, मन मनमा छौँ, जनताको मन मनमा बसेको पार्टी एसडिएफ हो।
हामी हरेक गाउँ बस्तीमा अझै पनि गरिब जनताहरूको आँखामा, रोदनमा, वेदनामा, चित्कारमा एसडिएफ पार्टीलाई सम्झन्छन्। जुन बेलामा सिक्किमे जनताकोमा चामलको भात खान तडपिनु पर्ने अवस्था थियो, अहिले एक पेट भात खाँदा एसडिएफ पार्टीलाई सम्झिन्छन्। अहिले जुन बेलामा घरको छानोबाट पानी चुहेर ओछ्यान चारतिर सार्नु पर्थ्यो, अहिले च्यादर लगाएको घरहरूमा सुतिरहँदा एसडिएफ पार्टीलाई सम्झिन्छन्। अहिले प्रत्येक नारीहरूलाई पहिला पोथी बासो र के के भनेर अधिकारबाट वञ्चित गरेको थियो, आज प्रत्येक नारीहरू आज चिफ सेक्रेटरीदेखि लिएर मन्त्री, विधायक बनिएको छन्। ती नारीहरूले पनि एसडिएफ पार्टीलाई सम्झिन्छन्। हामी त अधिकारमा बाँचेका छौँ, प्रत्येक जनताको अधिकारमा बाँचेका छौँ, प्रत्येक युवाहरूको अधिकारमा बाँचेका छौँ। जब कलेजसम्म पढ्न आउने नानीले जब फिस तिर्नु पर्दैन, त्यतिखेर हामी एसडिएफ पार्टी बाँचिरहेको हुन्छौँ। जब प्रत्येक नानीहरूले युनिफर्म लगाएर स्कुल जाँदै हुन्छन्, त्यतिखेर हामी एसडिएफ पार्टी बाँचिरहेका हुन्छौँ। त्यस कारणले गर्दा मरेको पार्टी त जसले योजना र कार्यक्रम जनतालाई दिन सक्दैन, ऊ चाहिँ मरेको पार्टी हो। हेर्दा जिउँदो जस्तो देखिए पनि डराउने भूत हो। हामी चाहिँ जिउँदा मान्छेहरू हौँ। त्यसकारण डराउने भूत जनता तर्सिन्छन्, जिउँदा मान्छेसँग जनताको आत्मीयता गाँसिएको हुन्छ। त्यसकारण मुख्यमन्त्री साहब, बाँचेर भूत हुनुभन्दा हामी जनताको संवेदनासँग टाँसिएर बाँच्न चाहन्छौँ। यो कुरा तपाईँले मनमा राख्नुहोस्। अर्को कुरा, मैले लिम्बू तामाङको सिटको पनि कुरा गरेँ र लिम्बू तामाङको सिटमा स्पष्ट अडान उनीहरूको छैन, डिलिमिटेसनको कुरा गरेँ र यो डिलिमिटेसनमा म पत्रकार बन्धु मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो संवेदनशील कुरा छ, हाम्रो सिक्किमको एउटा अस्मितालाई जोगाउने कुरा छ, सिक्किमको पहिचानलाई जोगाउने कुरा छ। धेरै कानुनहरू हाम्रो सिक्किमको 371 को विरुद्धमा भित्रिसकेका छन्। एक देश एक रासन कार्ड, एनआरसी, ओएनआरसी अनि वित्त ऐन 2023 जस्ता कानुनहरूले हामी सिक्किमेहरूलाई किनारीकृत गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँहरू पनि यही सिक्किमका माटाबाट जन्मिएका पत्रकार बन्धुहरू हुनुहुन्छ र भोलि तपाईँका छोरा नाति पनि यही माटोसँग बाँच्नुपर्छ र यो विषयमा चर्को बहस चलाइदिनुहोस् र हामी गल्ती छौँ भने हामीलाई पनि प्रश्न गर्नुहोस्, सरकार गल्ती छ भने सरकारलाई पनि प्रश्न गर्नुहोस्। हामी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूसँग सधैँ जीवित रहनेछौँ भन्ने कुरा राख्दै तपाईँहरूका केही प्रश्नहरू छन् भने तपाईँहरूले अब जिज्ञासा गर्न सक्नुहुनेछ।